एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, स्पेशल रिपोर्टमा स्वागत छ। म बीपी पोखरेल। सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्दैछ। बजेट कार्यान्वयनमा चुनौतीपूर्ण छ भन्ने धेरै छन्, वास्तविकता पनि त्यही हो। यस्तो अवस्थामा सरकार कार्यान्वयनमुखी बजेट कसरी ल्याउने भन्नेमा केन्द्रित हुनुपर्ने हो, तर सरकार बजेटको आकार बढाउने तर्खरमा छ। सुरुमा 9 खर्ब 9 अर्बको बजेट प्रस्तुत गर्ने तयारी गरेको सरकार यतिखेर बजेटको आकार बढाएर 10 खर्बभन्दा बढी बनाउने तयारीमा छ। तर अर्थविदहरू भने बजेट कार्यान्वयन क्षमता हेरेर मात्र बजेटको आकार बढाउनु पर्ने सुझाव दिन्छन्। स्पेशल रिपोर्टमा बजेटबारे अर्थविदहरूको सुझाव समावेश छ। सरकारले केही दिनपछि तामझामका साथ बजेट सार्वजनिक गर्दैछ। अबको बजेटले संविधान कार्यान्वयन र भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकतामा राख्नै पर्छ। यस्तो अवस्थामा कार्यान्वयन क्षमताको ख्याल नगरी बजेट ल्याउँदा अर्थतन्त्र खतरामा पर्ने चेतावनी दिन्छन् पूर्व अर्थ सचिव रामेश्वर खनाल।
वास्तवमा सरकारलाई लोकप्रिय हुनको निमित्त पर्याप्त मात्रामा मसला छ। लोकप्रिय हुनको निमित्त, सरकार जनप्रिय हुनको निमित्त नयाँ कुरा सोच्नुपर्ने अथवा ज्यादै पूर्वासी पाराको खर्च गर्नुपर्ने आवश्यकता छैन। मूलभूत रूपमा पुनर्निर्माण गर्नुपर्ने काम, भूकम्पपछिको क्षति भएका सम्पूर्ण संरचनाहरूको द्रुत गतिले निर्माण गर्नुपर्ने काम चालु वर्षमा हुन सकेन। आगामी आर्थिक वर्षमा गर्न सकिने सम्भावना पर्याप्त छ, किनभने यसको योजना कसरी काम गर्ने भन्ने योजना चाहिँ मैले बुझेअनुसार तयार भइसकेको छ। एउटा त्यसमा चाहिँ सरकारले चाँडो काम गरेर भन्नाले कार्यान्वयन गरेर लोकप्रियता कमाउन सक्छ। दोस्रो, 2072 असोजपछि करिब करिब चैत मसान्तसम्म नै हामीले यस्तो किसिमको व्यापारिक गतिरोध भोग्यौँ, जसलाई हामीले व्यापारिक नाकाबन्दी भनेर बुझ्छौँ, जसले गर्दाखेरि नेपाली अर्थतन्त्र आक्रान्त भयो। गएको आर्थिक वर्षको भूकम्पले नेपालमा सम्पत्तिको क्षय भयो। चालु वर्षको व्यापारिक नाकाबन्दीले व्यापारिक गतिरोध पनि हाम्रो आयको आम्दानीको क्षय भयो। त्यही भएर हाम्रो कुल गार्हस्थ्य उत्पादनमा भोग्ने वृद्धि दर पनि हामीले राष्ट्रिय तथ्याङ्क विभागले 5.7% भन्दा बढी हुँदैन भन्ने अनुमान गरेको छ। यस्तो अवस्थामा हामीले के कारणले यो व्यापारिक गतिरोध भोग्नु पर्यो अथवा व्यापारिक नाकाबन्दी भोग्नु पर्यो भन्ने कुरामा हामीले धेरै चर्चा गऱ्यौँ र हामी स्पष्ट केमा छौँ भने अब हामीले पारवहनको विविधीकरण गर्न आवश्यक छ, अब हामीले व्यापारको विविधीकरण गर्न आवश्यक छ भन्ने कुरा हामीले प्रश्न बुझेका छौँ। राष्ट्रको निमित्त त्यो प्रमुख कार्यसूची हो। त्यो भनेको हामीले चीन भएर विभिन्न नाकाहरूबाट चीन भएर व्यापार गर्न सक्ने, भारतभरि व्यापार गर्दाखेरि पनि बङ्गलादेशको बन्दरगाह प्रयोग गर्न सक्ने हो। यस्ता किसिमका पूर्वाधारमा ठुलो लगानी गर्न सकियो भने त्यसले नेपालले फेरि भोग्नुपर्ने सङ्कटबाट एकपटकलाई कमसेकम अहिले गरेको प्रयासले उन्मुक्ति दिन सक्छ। त्यही भएर व्यापारिक गतिरोध अन्त्य गर्ने खालको अथवा व्यापारिक विविधीकरण गर्ने खालको, पारवहन विविधीकरण गर्ने खालको यो विषयमा लगानी गर्दाखेरि सरकारले वाइवाई कमाउन सक्छ। अहिले हामीले लगानी सानोतिनो कुरामा केन्द्रित गरेर सानोतिनो क्षेत्रमा चाहिँ वितरण गरेर गाउँघरका साना सडक, साना सिँचाइ यस्ता कुरामा गर्नुभन्दा राष्ट्रलाई अन्तर्निर्भर, आत्मनिर्भर चाहिँ हामी हुन सक्दै सक्दैनौँ। हामीले कहीँ न कहीँबाट सामान अथवा केही न केही लिएर आएर उत्पादन गर्नुपर्ने हुन्छ। कतिपय वस्तुमा हामी उत्पादन गर्ने क्षमता राख्दै राख्दैनौँ। त्यही भएर हामीले कुरा गर्ने भनेको हामी अन्तर्राष्ट्रिय बजारसँग, अरू समुदायसँग, अरू अन्तर्राष्ट्रिय समुदायसँग अन्तर्निर्भर हुने हो। त्यो अन्तर्निर्भरता हाम्रो लाभको निमित्त हुनसक्छ। हामीले जति बाहिरबाट सामान ल्याउँछौँ त्योभन्दा बढी हामीले बाहिर पठाउन सक्यौँ भने हामी बढी मात्रामा अन्तर्निर्भर हौँ। हामी चाहिँ बाहिर निर्यात गर्ने अवस्थामा नपुगिकन हाम्रो अर्थतन्त्रको आकार चाहिँ विस्तार हुँदैन। हामीले अर्थतन्त्रको आकार विस्तार गर्ने हो, हाम्रो प्रतिव्यक्ति आम्दानी बढाउने हो भने हामीले निर्यातमुखी सोच चाहिँ राख्नै पर्छ। त्यस कारणले निर्यात प्रवर्धन गर्न सकिने खालको, व्यापारलाई विविधीकरण गर्न सकिने खालको र पारवहनलाई पनि विविधीकरण गर्न सक्ने खालको यो कुरामा चाहिँ बजेट केन्द्रित भइदियो भने त्यसै पनि लोकप्रिय हुन सक्छ। अब अहिले दुईवटा कुरा सब कुराहरू आएका छन् कि बजेटको आकार चाहिँ अत्यन्तै ठुलो हुन्छ कि, ठुलो भयो भने त्यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नुभन्दा नकारात्मक प्रभाव पार्छ कि भन्ने कुरा देखिएको छ। एउटा कुरा के हो भने हामीले दुईवटा कुरा गर्नको निमित्त, पुनर्निर्माण गर्नको निमित्त र यो व्यापारिक विविधीकरण र पारवहन विविधीकरण गर्नको निमित्त अलिकति बजेटको आकार त विस्तार गर्नै पर्छ। त्यही भएर पनि राष्ट्रिय योजना आयोगले सिलिङ कायम गर्ने बेलामा 910 अर्ब सिलिङ कायम गरेको थियो। अहिले मैले तथ्याङ्क हेर्दाखेरि राष्ट्रिय योजना आयोगले तर्जुमा गरेको हालसालै सार्वजनिक गरिएको 14औं त्रिवर्षीय योजनाको आधारपत्रमा 971 अर्ब चालु वर्षको मूल्यमा 971 अर्ब बराबरको आगामी आर्थिक वर्षको बजेट हुन्छ भनेर लेखिसकेको रहेछ। भनेपछि एक किसिमले गोप्य अङ्क पनि एउटा किसिमले पारदर्शी भए जस्तै जस्तै भइसक्यो। आधारपत्रमा 971 अर्ब लेख्नुको तात्पर्य त त्यसलाई आगामी आर्थिक वर्षको मूल्यमा रूपान्तरण गर्दाखेरि करिब करिब 1030 अर्ब चाहिँ हुन्छ। भनेपछि एउटा सङ्केत चाहिँ के मिलिसक्यो भने 1030 अर्बभन्दा बढी अर्थात् सिलिङले कायम गरेको भन्दा 120 अर्ब 30 अर्बले बढी हामीले बजेट बनाउँदैछौँ भने के प्रयोजनले बनाइँदैछ, के काममा त थप्न खोजिया भन्ने कुरा स्पष्ट नभएको हुनाले अलिकति यो भोलि गएर मूल्यवृद्धिलाई, मुद्रास्फीतिलाई बढी दबाब दिने खालको बजेट बन्छ कि भन्ने आशंका उत्पन्न भएको छ। यदि सरकारले पुँजी निर्माणमा खर्च हुने गरी, पुँजीगत काममा खर्च हुने गरी र खर्च गर्न सक्ने आधार समेत पनि तयार गरेर राष्ट्रको निमित्त आवश्यकता थुप्रै छ, जस्तै हामीले कुरा गऱ्यौँ निजगढको विमानस्थल तयार गर्नुपर्नेछ, फास्ट ट्र्याक हामी आफै तयार गर्ने भनेका छौँ। यो सबै कुरा पुरा गर्नको निमित्त पुँजी निर्माण गर्ने किसिमले यदि बजेटको आकार विस्तार गर्न लागि हो भने त्यति हदसम्मलाई सन्देह नगरिहालौँ। पुँजी निर्माण भयो भने स्वाभाविक रूपमा त्यसले चाहिँ मूल्यवृद्धिमा धेरै कम चाप पार्छ, अलिअलि चाप त पार्छ तर धेरै धेरै ठुलो चाप चाहिँ पार्दैन। तर त्यसको सट्टामा यदि अलिकति उपभोगमा जाने खालको, चालु खर्चमा बढी जाने खालको चाहिँ बजेट तयार गर्न खोजिएको हो भने त्यसले चाहिँ अर्थतन्त्रलाई दोहोरो सङ्कटमा पार्छ। एकातिर मूल्यवृद्धि चालु वर्षभन्दा बढी चर्किएर जाने र अर्कोतिर चाहिँ पुँजी निर्माण नभएर आर्थिक वृद्धिको आधारशिला पनि नहुने, दुवैतिरबाट आर्थिक वृद्धि पनि नहुने, मूल्यवृद्धि पनि बढी मात्रा हुने हो भने त्योभन्दा घातक चाहिँ अर्थतन्त्रमा अहिलेको अवस्थामा केही पनि हुन सक्दैन। किनभने अहिले हामी न्यून आर्थिक वृद्धिको चक्रमा छौँ। न्यून आर्थिक वृद्धिको चक्रमा हुँदाखेरि रोजगारीका अवसर सिर्जना नभएर नेपालीहरूले बाहिर गएर काम गर्नु पऱ्यो। त्यही भएर बजेटको आकार चाहिँ 1030 अर्ब पुर्याउन खोजियो भन्नेमा नै मैले चिन्ता व्यक्त गर्न खोजेको होइन। पुर्याउन खोजिएको हो भने हामीले गर्नुपर्ने रणनैतिक महत्त्वका पुँजी निर्माण लगानीमा चाहिँ गर्न खोजिएको हो भने त्यो हदसम्मलाई त्यसलाई एक आर्थिक वर्षको निमित्त सन्तोषजनक मान्दाखेरि केही फरक पर्दैन। तर एउटा कुरा के हो भने नेपालको इतिहासमा अहिलेसम्म यति ठुलो आकारको चाहिँ बजेट कहिले पनि परिकल्पना गरिएको थिएन। हामीले तयार गर्ने भनेको बजेट भनेको कुल गार्हस्थ्य उत्पादनको तुलनामा 27% पुगेको उदाहरण चाहिँ छ। खर्च गर्ने क्षमता 25% अथवा 26% भन्दा बढी कहिले पनि छैन। 27देखि लिएर 30%सम्म हामीले चाहिँ बजेट तयार गऱ्यौँ। खर्च गर्ने बेलामा कहिले 23, कहिले 24, कहिले 25 यस्तैमा चाहिँ हामी छौँ। अब 1031 अर्बको बजेट तयार गरियो भने त यो आगामी आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनको तुलनामा करिब करिब 47-48% चाहिँ हुन्छ। त्यति ठुलो आकारको बजेट तयार गरेर खर्च गर्न सक्ने सामर्थ्य संयन्त्र छैन भने त्यसको पनि कुनै तुक रहँदैन। बजेट त हामीले राम्रै ल्याएको थियौँ, ठुलो बनाएको थियौँ, तर हामीलाई प्रतिपक्षी दलले काम गर्न दिएनन्, हामीलाई यस्तो वातावरण बनेन, हामीलाई यो फलाना ठाउँको आन्दोलन भयो भनेर भोलि गएर सरकार पन्चिनु पर्ने गरी पन्चिनुपर्छ भन्ने जान्दा जान्दै ठुलो आकारको बजेट ल्याउन खोजियो भने त्यो चाहिँ खालि धोका मात्रै हुन्छ। त्यस कारणले अहिले राष्ट्रको निमित्त गम्भीर चुनौतीहरू छन्, थुप्रा आवश्यकता पनि छन्। त्यही भएर राष्ट्रको आवश्यकता चुनौतीलाई सम्बोधन गर्ने खालको सही किसिमको बजेट आउनु पनि पर्यो। जनताका चाहना पनि छन्, त्यसलाई पनि पूर्ति गर्नु पर्यो। तर त्यो चाहना पूर्ति गर्ने क्रममा आगामी आर्थिक वर्षमै मूल्यवृद्धिको चाप भोग्नुपर्ने र यदि केही गरी ज्यादै लामो समयसम्मको दायित्व सिर्जना गर्ने रहेछ भने हामीले चाहिँ पछि गएर देशले धान्नै नसक्ने किसिमको खर्चको भार सिर्जना गर्न पनि हुँदैन। त्यो दृष्टिकोणले बजेट तर्जुमा गरियो भने त्यसले चाहिँ अर्थतन्त्रलाई एउटा उपचारको अथवा औषधिकै काम गर्न सक्छ।
देशको अर्थतन्त्र गिर्दो क्रममा छ। विकासका लागि विनियोजन हुने बजेट खर्च नहुने पुरानै रोग नै मानौँ। भूकम्प, नाकाबन्दी, व्याप्त बेरोजगारी लगायतका धेरै समस्याहरूले अर्थतन्त्र जोखिममा छ। यस्तो अवस्थामा बजेटको आकार ठुलो बनाउने भन्दा पनि कार्यान्वयन र प्रतिफलमुखी हुनुपर्ने बताउँछन् अर्थशास्त्री प्राध्यापक डाक्टर मदन दाहाल।
अर्थतन्त्रमा समानान्तर अर्थतन्त्रको चाहिँ प्रादुर्भाव भएको छ। त्यस कारणले गर्दाखेरि र अहिले मैले आफ्नो विश्लेषणमा मुख्यतया यो आजको मात्रै होइन, विगतको अध्ययनबाट पनि मैले मुख्यतया अर्थतन्त्रमा विसङ्गतिहरू के पाएँ भनेदेखि नेपाली अर्थतन्त्र महँगो भयो, हाई कस्ट इकोनोमी भन्ने गरेको छु मैले। एक दोस्रो चाहिँ हाम्रो सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र हो, प्राथमिकता प्राप्त क्षेत्र हो। अहिले पनि यसको जिडिपीमा योगदान 33% हाराहारीमा छ। तर यो कृषिको क्षेत्र चाहिँ ज्यादै नै यो चाहिँ कमजोर क्षेत्रको चाहिँ रहन निर्वाहमुखी भयो यो कृषि क्षेत्र। दुई र तेस्रो चाहिँ हाम्रो परनिर्भरता कहाली लाग्दो रूपमा चाहिँ बढेर गएको छ। त्यो कुरा चाहिँ हाम्रो जुन व्यापार घाटाको आँकडा जसले एक वर्षको बजेटको आँकडालाई नाघिसकेका छ, त्यस्तै प्रकारले अब यो आन्तरिक लगानी र बाह्य लगानी पनि आकर्षण हुन नसकेको, उदासीन रहेको र मुद्रास्फीतिको कारणको सन्दर्भ हेर्नुहुन्छ भने गएको माघमा त 12% त दोहोरो अङ्कले छोइसकेका छ। यी सबै समष्टिगत कारणले गर्दाखेरि यो हाम्रो अर्थतन्त्र चाहिँ बडा जोखिममा प्रवेश गरेको एउटा कुरा। किनभने बजेट बनाउँदाखेरि त यी कुरालाई त ध्यान दिनु पर्यो, दृष्टिगत गर्नु पर्यो। र यो किन यस्तो अवस्था आयो त विगत लामो अवधिमा भन्दाखेरि असक्षमताको कारणले, भ्रष्टाचारको कारणले, सुशासनको अभावको प्रत्याभूतिको कारणले गर्दाखेरि हाम्रो यो दुर्दशा अर्थतन्त्रमा आयो। अघि मैले यहाँहरूलाई भने समानान्तर अर्थव्यवस्थाको विकास भएको छ। यो ज्यादै खतरापूर्ण हो यो चाहिँ अर्थतन्त्रको लागि। अब आयो आगामी आर्थिक वर्ष 73-74 को बजेट कस्तो हुनुपर्छ भन्ने कुरामा मेरो यसमा स्पष्ट अवधारणा छ। त्यो के हो भनेदेखि अब सर्वोपरि प्राथमिकता बजेटमा, आगामी आर्थिक वर्षको बजेटमा यो जीवन निर्वाहको सन्दर्भलाई चाहिँ यो जीवनको बाँच्ने जुन प्रत्याभूति छ, त्यो जीवन निर्वाहको सन्दर्भलाई चाहिँ सर्वोपरि प्राथमिकतामा राखिनुपर्छ। जीवन चाहिँ को सुरक्षाको प्रत्याभूति, अझ म यसलाई परिमार्जित मेरो सन्दर्भ जीवनको सुरक्षाको प्रत्याभूतिलाई सर्वोपरि प्राथमिकतामा राखिनुपर्छ। यो कुरा चाहिँ पुनर्निर्माण र पुनर्वासको सन्दर्भसँग जोडिएको छ। खास गरिकन भूकम्प पीडित क्षेत्रहरूको लागि र अन्य क्षेत्रमा पनि 9.5 रेक्टर स्केलको भूकम्प प्रतिरोध गर्न सक्ने त्यस्तो भवनको निर्माण हुनु पर्यो। जीवनको सुरक्षाको प्रत्याभूति भनेको त्यो हो। अनि मात्रै पो आर्थिक गतिविधिको कुरा आउँछ त। व्यक्तिले, परिवारले, संस्थाले, राज्यले गर्ने आर्थिक गतिविधि त्यहाँबाट चाहिँ त्यो गुल्जार हुन जान्छ। त्यसैले जीवनको सुरक्षाको प्रत्याभूति पहिलो प्राथमिकता हुनु पर्यो। यसको साथै यसलाई टेवा दिनको लागि अब जुन चाहिँ भूकम्प पीडित क्षेत्रहरूमा पुनर्निर्माण र पुनर्वासको सन्दर्भलाई यो चाहिँ दृष्टिगत गरेर अब हामीले यो नेपालमा चाहिँ एउटा अनिवार्य मेरो आफ्नो चाहिँ विश्लेषण के छ भने आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नै पर्छ। त्यो कुन क्षेत्रमा भन्ने सम्भाव्य क्षेत्रमा, सम्भाव्य क्षेत्र भनेको पनि हाम्रो पहिचान भइसकेको छ, आजको नयाँ कुरा होइन। त्यो सम्भाव्य क्षेत्र भनेको त अब यो जलस्रोतको कुरा आयो, जुन चाहिँ हाइड्रो पावरको कुरा हामी गर्छौँ, पर्यटनको कुरा गर्छौँ, कृषिमा नगदे बालीको कुरा गर्छौँ, हामी बायोडाइभर्सिटी जैविक विविधताको कुरा गर्छौँ, खास गरिकन यो मेडिसिनल प्लान्ट्सहरूको, हर्बल प्लान्ट्सको कुरा गर्छौँ। यिनै सम्भाव्य क्षेत्रहरूमा आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन हुनैपर्छ एक। र त्यस पछाडि हामी चाहिँ हाम्रो ग्रोथ मोडल भनेको त आर्थिक विकासको समृद्धिको सन्दर्भ र सामाजिक न्यायको प्रत्याभूतिको सन्दर्भ हो। तर पहिला मेरो प्रस्ताव के छ भने आगामी आर्थिक वर्षको बजेटमा यसरी जीवनको सुरक्षाको प्रत्याभूति र यो चाहिँ पुनर्निर्माण र पुनर्वासको सन्दर्भ, त्यससँग चाहिँ सँगसँगै गाँसिएको कुरा चाहिँ आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई अगाडि बढाउनुपर्छ। र आगामी 2 वर्षभित्रमा, 1 वर्षभित्र सम्भव छैन, किनभने यो पुनर्निर्माणको कार्य पनि 5 वर्षलाई बाँडेको छ। आगामी 2 वर्षभित्रमा अर्थतन्त्रमा सुधार ल्याएर आएर सुधार गरेर सामान्य परिस्थितिमा पहिला फर्किनुपर्छ, यो पहिलो शर्त हो। र त्यस पछाडि 2 वर्ष पछाडि हाम्रो अर्थतन्त्रलाई सामान्य परिस्थितिमा ल्याइसकेपछि अनि हामी चाहिँ आर्थिक समृद्धिको तर्फ जस्तो अहिले जानुपर्छ। त्यो के हो भनेदेखि अहिले विडम्बना छ, अहिले चालु आर्थिक वर्षको लागि 0.77%, 1% भन्दा कमीको आर्थिक वृद्धिदरको चाहिँ संशोधित प्रक्षेपण गरिएको छ सरकारकै तर्फबाट। यो 1 दशमलवभन्दा तलको जुन आर्थिक वृद्धि दर छ, यसलाई त म नो ग्रोथ भन्छु, it is not growth at all. त्यसैले गर्दाखेरि चाहिँ अब आयो अहिले त्रिवर्षीय योजना, नयाँ त्रिवर्षीय योजनामा म पनि त्यो चाहिँ सहभागी थिएँ। त्यसमा चाहिँ यो डकुमेन्टमा जुन चाहिँ आएको छ त्यसमा 7.1% को आर्थिक वृद्धिको प्रक्षेपण गरिएको छ र मैले यो कुरा स्पष्ट राखेको छु। हामी 1% भन्दा तलको आर्थिक वृद्धि दरबाट, न्यून आर्थिक वृद्धि दरबाट हामी त्यत्रो ठुलो चाहिँ फड्को मार्ने सन्दर्भ यो सम्भव छैन। त्यसैले यसलाई पुनरावलोकन हुनुपर्छ। अधिकतम अहिलेको लागि अहिलेको हाम्रो मौजुदा आर्थिक परिस्थितिलाई दृष्टिगत गर्दा 5% को आर्थिक वृद्धिदरको हाराहारीमा त्यो पनि पुग्नलाई गाह्रो होला, तर एउटा हामी चाहिँ अनुमानित त्यो सन्दर्भलाई हामी अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। त्यसैले गर्दाखेरि अब आयो बजेटको आँकडाको कुरा। बजेटको आँकडामा हामी अर्थशास्त्रको विद्यार्थीहरू आर्थिक सिद्धान्तले के निर्देशन गर्छ भने जब जब मुलुकको अर्थतन्त्रमा मन्दी आउँछ, मुलुकको अर्थतन्त्र जोखिममा पर्छ, खतरामा पर्छ, त्यस्तो बेलामा सरकारले बढी खर्च गर्नलाई तयारी हुनुपर्छ भन्ने सैद्धान्तिक अवधारणा छ। यो विश्वव्यापी प्रचलनको अवधारणा त्यो हो। तर नेपालमा दुर्भाग्य के भयो भनेदेखि त्यो बढी खर्च गर्ने सन्दर्भमा खास गरिकन पुँजीगत खर्च, जसलाई हामी विकास खर्च भन्छौँ, त्यो पुँजीगत खर्चमा जुन एउटा त सानो रकम विनियोजन भएको हुन्छ, त्यो थोरै हुन्छ, त्यो प्रतिशत चालु खर्चमा धेरै प्रतिशत हुन्छ। त्यो पुँजीगत खर्चमा विनियोजन भएको जुन रकम छ त्यो रकम पनि खर्च हुन नसकेको, झन्डै झन्डै 15-20% हाराहारीमा अन्तिम असार मसान्तमा खर्च हुने गरेको, त्यसैले आर्थिक वृद्धिमा चाहिँ यसको नकारात्मक असर पर्न गएको। यो किन खर्च सरकारको आजको मात्रै यो चुनौती होइन, विगत केही वर्षदेखि तपाईँहरू पनि पत्रकार जगत बन्धुहरूले चाल पाउनु भएको छ, विगत केही वर्षदेखि यो पुँजीगत खर्च गर्न नसक्ने सन्दर्भ अगाडि बढेको छ। यो सरकारको क्षमतामा पनि यसले प्रश्न चिन्ह लगाएको छ। यो नयाँ रोग होइन, यो पुरानै रोग हो, यो आइराखेको छ। त्यसैले गर्दाखेरि मैले अघि पनि फेरि दोहोऱ्याउन चाहन्छु, यो सबै समष्टिगत विसङ्गतिहरू किन आइरहेको छ भने असक्षमता, भ्रष्टाचार, सुशासनको चाहिँ प्रत्याभूतिको अभाव भएको हुनाले हामीले पुँजीगत खर्च गर्न सकेको छैनौँ। अब मेरो समय धेरै नभएकोले छोटकरीमा मेरो सिफारिस के छ भनेदेखि हाम्रो ठुलो क्षेत्र भनेको त कृषिकै क्षेत्र हो र कृषि क्षेत्रमा अरू कुराहरू छन्, त्यहाँ अनुदानका कुराहरू वृद्धि गर्ने। तर म के भन्छु भने कृषि क्षेत्रमा तराईमा खास गरिकन अब पिपिपी मोडलमा एउटा मल खाद कारखाना, फर्टिलाइजर फ्याक्ट्रीको स्थापना गर्नुपर्छ। त्यो पब्लिक प्राइभेट पार्टनरसिपको जो मोडलमा सरकारले पनि निजी क्षेत्रले पनि त्यो सँगसँगै बसेर अब तराईको चाहिँ त्यो उर्वरा भूमि छ, त्यहाँ उत्पादनको सम्भावना बढी छ कृषिको, खास गरिकन उपजको, त्यसैले त्यहाँ एउटा त्यहाँ सम्भाव्यता पनि छ मल खाद कारखानाको। त्यसैले गर्दाखेरि चाहिँ मेरो प्रस्ताव त्यो छ, कृषि क्षेत्रमा चाहिँ पिपी मोडलमा एउटा फर्टिलाइजर फ्याक्ट्रीको स्थापना हुनु पर्यो एक। दोस्रो, अब उद्योगको क्षेत्रमा त हामी अहिले ठुला ठुला उद्योगको परिकल्पना गर्न सक्दैनौँ। हाम्रो चाहिँ सम्भाव्यता भएको क्षेत्र भनेको साना तथा घरेलु र मझौला उद्योगहरू र खास गरिकन निर्यात प्रवर्धन गर्न सकिने क्षमता भएका र आयात प्रतिस्थापन गर्न सक्ने त्यस्ता उद्योगहरूमा निजी क्षेत्रको लगानी परिचालन गरेर वैदेशिक लगानी आकर्षण गरेर हामी उद्योगको सन्दर्भलाई अगाडि बढाउनुपर्छ। किनभनेदेखि यो चाहिँ उद्योगको विकास नभइकन आर्थिक विकास हुँदैन। उद्योगको विकास गर्नलाई ऊर्जाको विकास, ऊर्जाको पर्याप्त आपूर्ति हुनु पर्यो। हाम्रो ऊर्जाको सन्दर्भ हेर्नुहोस् त, आज विगत 25 वर्षदेखि हामी अर्ध अन्धकारमा बसेका छौँ। त्यो के कारणले त्यस्तो भइरहेको छ? तपाईँहरूले आर्थिक सर्वेक्षणमा हाम्रो चाहिँ विद्युत उत्पादनको परियोजनाहरूको फेरिस्त हेर्नुहोस् त, ओहो यति धेरै ठुलो चाहिँ विद्युत उत्पादनको त्यहाँ चाहिँ देखाएको छ, कागजमा सीमित छ। त्यसैले गर्दाखेरि अब ऊर्जा नभइकन उद्योग नहुने, विकास, उद्योगको विकास नभइकन आर्थिक वृद्धि नबढ्ने, त्यस्तो चाहिँ भएको हुनाले गर्दाखेरि हामी बडा विलम्बनमा अवस्थामा हामी पुगेका छौँ। तर तथापि के भनेदेखि हाम्रो दीर्घकालीन योजना चाहिँ आर्थिक मोडलले के बताउँछ भने आर्थिक वृद्धि बढाउनु र अर्को साथसाथै सामाजिक न्यायको प्रत्याभूति गर्नु। आर्थिक वृद्धि कसरी बढ्छ भन्दा दुई प्रकारले बढ्छ। एउटा, हाम्रो अर्थतन्त्रलाई छिमेकी अर्थतन्त्रसँग, क्षेत्रीय अर्थतन्त्रसँग र विश्व बजारसँग जति प्रभावकारी ढङ्गले हामी गाँस्छौँ, जोड्न सक्छौँ, त्यो उदारीकरण र विश्वव्यापीकरणको फाइदा उठाएर हामी उच्च एउटा चाहिँ दिगो र समावेशी आर्थिक वृद्धि चाहिँ हामी हासिल गर्न सक्छौँ, एउटा सन्दर्भ। अर्को, यो चाहिँ आधारभूत संरचनामा, भौतिक पूर्वाधारमा संरचनाहरूमा लगानी अभिवृद्धि गरेर मात्रै आर्थिक वृद्धि बढ्छ। त्यो आर्थिक वृद्धि 5, 6, 7 जे होस् राखिएकोमा। त्यसैले गर्दाखेरि अब चाहिँ यो चाहिँ उद्योगको क्षेत्र भयो। अब म भन्छु निजी क्षेत्रको अहिले लगानी ज्यादै उदासीन छ। निजी क्षेत्रको लगानीलाई परिचालन गर्न प्रभावकारी ढङ्गले र क्रियाशील ढङ्गले र आकर्षण गर्नको लागि मेरो त विशेष प्रस्ताव छ। त्यो प्रस्ताव के हो भनेदेखि अब आगामी 2 वर्षको लागि कुनै पनि करका शीर्षकहरूमा दरको वृद्धि हुनु हुँदैन, करको दरको रेटको वृद्धि हुनु हुँदैन आगामी 2 वर्ष, अनि मात्रै त्यो निजी क्षेत्रको लगानी चाहिँ परिचालन हुन्छ। किनभने मेरो आफ्नो विश्लेषणमा, आफ्नो मान्यतामा निजी क्षेत्र भनेको यो चाहिँ यस्तो चाहिँ क्षेत्र हो, यो चाहिँ निजी क्षेत्र विकासको संवाहक हो र सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता।
बजेट तर्जुमा गर्ने क्रममा सरकार सस्तो लोकप्रियताका लागि खुद्रे कार्यक्रममा बढी केन्द्रित हुने विगतकै परम्परा हो, तर खुद्रे कार्यक्रमको महत्त्व नहुने धेरैको बुझाइ छ। अर्थविद डाक्टर शङ्कर शर्मा पनि खुद्रे कार्यक्रमभन्दा राष्ट्रिय महत्त्व र आवश्यकताका आधारमा बजेट बन्नुपर्ने धारणा राख्छन्।
सक्ने सम्भावना छ। त्यसकारणले यो फेरि अर्को सरकारलाई मैले एउटा भूकम्प ल्याउने कुरा किन भनेको भने यो सबै क्षेत्रमा तपाईँले पैसा दिँदै जानुभयो। अब हुन त गाविसमा दिएको पनि राम्रो हो, बुढाबुढीलाई दिएको पनि राम्रो हो, विधवालाई दिएको पनि राम्रो हो, तर सबै बढाउँदै जानुभयो भनेर टुक्रै प्रोजेक्ट राख्नुभयो भने पनि निकाल्न पछि एकदमै गाह्रो हुन्छ। कुनै पनि सरकारले विरोध पनि गर्न सक्दैन, निकाल्न पनि सक्दैन। त्यसको अर्थ के हो भने हाम्रो अर्थतन्त्र बिस्तारै धराशायी हुन सक्ने सम्भावना रहन सक्छ। त्यसकारण यसमा अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूहरू एकदम सचेत हुनुहुन्छ, किनभने अरू मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई यसको बारेमा थाहा हुँदैन धेरै कुराहरू। आजै प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने राखौँ न, सुरुवात गरौँ अनि कुनै न कुनै दिन त सकिहाल्छ नि। त्यो होइन नि, त्यो भनेको त के हो भने त्यसलाई 200 वर्ष लगाएर हामीले कम्प्लिट गर्ने हो कि 3 वर्षमा 5 वर्षमा कम्प्लिट गर्ने हो। अर्थशास्त्रीहरूले चाहिँ के भन्छन् भने त्यसलाई 3 वर्षमा र 5 वर्षमा सम्पन्न गर्न सक्यो भने त्यसको रिटर्न छिटो छिटो आउँछ र जनताले चाँडै प्रतिफल पाउँछ। 200 वर्ष लाग्यो भने समस्या के हुन्छ भने त्यो पैसाको रिटर्न चाहिँ नेगेटिभ, नेगेटिभ पनि अलिअलि होइन, 1% 2% होइन, त्यो माइनसै 200% हुन जान्छ। किनभने उहाँले भन्नुभयो धेरै कुराहरू, अब ग्यास पाइपलाइन चाहिँ घर घरमा नपुग्ला, पेट्रोलियम अन्वेषण भएको छैन, नआउनु पनि सक्छ होइन, तर जे कुराहरू उहाँले चाहिँ एउटा भन्नुभएको छ, तर त्यो आजको भोलि हुने कुरा होइन, त्यो चाहिँ अब 20 वर्ष लाग्छ, 25 वर्ष लाग्छ। तर त्यसको के हो भने हुने नसक्ने रहेछ पेट्रोल भने हामीले अर्को साल छोडिदिइहालौँ, त्यो सपनामा नडुबिराखौँ होइन। सक्ने कुरा रहेछ भने हामीले सकेसम्म 5 वर्षमा सिद्ध्याउँ भन्ने मेरो चाहिँ अभिप्राय त्यही हो।
पुँजीगत खर्च निकै सुस्त रहनु, परनिर्भरता बढ्दै जानु र लगानीमा आकर्षण बढाउन नसक्नुले सरकारको असक्षमता प्रष्ट छ। तर कुनै पनि सरकार यस विषयमा गम्भीर देखिएको छैन। रोजगारी सिर्जना, आर्थिक क्रियाकलाप विस्तार, आर्थिक वृद्धि र सन्तुलित विकासमा बजेटको प्राथमिकतामा पर्नुपर्छ। त्यति मात्र होइन, बजेट कार्यान्वयनको विश्वासिलो आधार तय गरिनुपर्छ। बजेटको आकार मात्र देखाएर लोकप्रियता कमाउन खोज्नुभन्दा गर्न सकिने कामलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु उपयुक्त हुन्छ। स्पेसल रिपोर्ट आजलाई यति नै। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.